भक्त सज्जनवृन्द, बृहस्पति अस्त यो वर्षको श्रावण महिनामा अस्त छ अथवा तारो अस्ताउने रहेछ गुरुजी भनेर धेरैजनाले मलाई प्रश्न गरिराख्नु भएको छ। यो समयमा के कस्ता कर्म गर्न हुन्छ, श्रावण महिनामा व्रत लिन हुन्छ हुँदैन, अनि बीचमा चतुर्मास व्रत शुभारम्भ हुने गर्दछ, अब त्यसमा हामीले के कस्ता कर्महरू गर्नुपर्दछ भनेर धेरैजनाले मलाई प्रश्न गरिराख्नु भएको छ। आउनुहोस्, यो सम्पूर्ण समस्याको समाधान आजको भिडियोमा गर्नेछौँ। उपस्थित आज पनि म भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। सम्पूर्ण भक्तवृन्दमा जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त सज्जनवृन्द, 2082 साल 83 साल आषाढ शुक्ल पक्षको 32 गते बिहिबार, तदनुसार 16 तारिक जुलाईबाट चाहिँ बृहस्पति पश्चिममा अस्त हुँदै हुनुहुन्छ र तारो अस्त हुँदैछ हाम्रो बोलचालको भाषामा। र यो समयमा हामीले विविध प्रकारका काम्य कर्महरू, विवाह, व्रतबन्ध, चुणा कर्म, चुणो उपनयन, वेदारम्भ, समावर्तन, विवाह अनि गृह प्रवेश, घर निर्माणका कर्महरू, नयाँ वस्तुहरूको किनबेच, त्यस्तै गरेर नयाँ तीर्थहरूको यात्रा, त्यस्तै गरेर नयाँ व्रतहरूको शुभारम्भ इत्यादि कर्महरू नगर्नु भनेर शास्त्रले वर्जित गरेका छन्। त्यसमा पनि विशेष गरेर इनार, कुवा, तलाउ इत्यादि खन्नेहरू अनि गाई गोठहरू नयाँ बनाउने, नयाँ ठाउँमा लगेर स्थानान्तरण गराउने इत्यादि, घर सर्ने अनि नयाँ घरमा प्रवेश गर्ने इत्यादि कर्महरू गर्न हुँदैन। तर हामीले अन्य कर्महरू चाहिँ के के गर्न हुन्छ त? जस्तै नित्य पूजा, नित्य नैमित्तिक पूजाहरू गर्न भयो, अनि त्यस्तै गरेर एकादशीका व्रतहरू लिन भयो, चतुर्मास व्रत यदि यहाँभन्दा अगाडिको समयमा चतुर्मासको व्रत लिनुभएको छैन भने चतुर्मासको नयाँ, बिल्कुल यहाँ बुझ्न जरुरी छ है, बिल्कुल नयाँ व्रत लिनेहरूले हरिशयनी एकादशीबाट शुभारम्भ भएर जो चतुर्मासको व्रत शुभारम्भ हुन्छ 8 गते बा 8 गते 9 गतेबाट शुभारम्भ हुन्छ। त्यो व्रत यदि बिल्कुल नयाँ हुनुहुन्छ, यो पालिबाट मात्रै म लिन्छु भन्नेले चाहिँ पाउनु भएन। तर यहाँभन्दा अगाडि जसले व्रत लिइराख्नु भएको छ, एकादशीको व्रत लिनुभएको छ, चातुर्मासको व्रत लिनुभएको छ, त्यो लिइराख्ने व्यक्तिहरूले भने, लिइराख्ने भक्तहरूले भने चतुर्मास व्रत, हरिशयनी एकादशी व्रत, पूर्णिमाका व्रत इत्यादिहरू सम्पूर्ण लिन हुन्छ। तर नयाँ बिल्कुल लिने, यो पालि मात्र नयाँ लिन्छु भन्नेले चाहिँ त्यो लिनको निमित्त यो पटक बृहस्पति अस्त भएको हुनाले, जो 24 गते साउनको 24 गतेसम्म बृहस्पति अस्त रहेको हुनाले यो बीचमा नयाँ कार्यहरू, नयाँ यात्राहरू, नयाँ वस्तुहरूको किनमेल इत्यादि कर्महरू गर्न हुँदैन भनेर शास्त्रहरूले वर्णन गरेका कुरा हजुरहरूलाई मैले यथावत प्रस्तुत गरेँ। र यो समयमा नचाहिने कुराहरू नबोल्ने, अत्यन्त सात्विक भोजनहरू आहार गर्ने र साउन महिनामा सागहरूको भोजन नगर्ने इत्यादि भनेर शास्त्रहरूले वर्णन गरेका छन्। र हामीले पनि त्यही अनुरूप यो भव्य अनि सभ्य रूपमा चतुर्मास व्रत, श्रावण महिना, श्रावणको व्रत, पूर्णिमाको व्रत हामीले अनुष्ठान अत्यन्त भक्तिभावका साथमा गर्नुपर्ने हुन्छ।